स्वागत छ दर्शक महानुभावहरू सुभाष एजुकेसनल हबमा। आज हामी म्याट्रिक्सबाट एउटा न्युमेरिकल गर्छौँ, जुन चाहिँ हामीलाई यो दिएको छ। हामीले अब यसको भ्यालु निकाल्नु छ भनेपछि अब हामीले सुरुमा के गर्नुपर्छ त भन्दाखेरि यसको कन्सेप्टमा एलएचएस लेख्नुपर्छ है त। अनि त्यसपछि A square A square B square C square plus A square B square भयो, सी स्क्वायर भयो, सी स्क्वायर भयो। अब के गर्नुपर्छ त भन्दाखेरि हामीले एउटा टर्मलाई, ल सिम्पल कन्सेप्ट लिनु, एउटा टर्मलाई हामीले जेरो बनाउन खोज्ने कि जहाँ भए पनि एउटा एउटा चिजलाई यहाँ जेरो बनाउने, रोमा जेरो बनाउने भयो, कोलममा जेरो बनाउने भयो, जसरी गर्न सकिन्छ यसो हेर्ने कि। अब यो त आफैले मिलाउन सक्नुपर्छ होइन, यस्तो हिसाब त कुनै यसको न फर्मुला हुन्छ न के हुन्छ कि आफैले यसलाई मिलाउँदै जाने हो, आफैले रो कोलमलाई के गर्ने माइनस सब डिटर्मिनान्टको जुन हुन्छ नि रुलहरू त्यो सबै युज गरेर हामीले त्यो गर्दै जाने हो। अब म यहाँ यसो हेर्दाखेरि अब यो दुइटालाई जोडेर यो दुइटालाई जोडेर योसँग माइनस गऱ्यो भने मेरो यहाँ टर्म एउटा जेरो आउँछ भने चाहिँ मैले नोट आउट गरेँ कि आर वान आउँछ। के गरेर आउँछ त भन्दाखेरि आर वान नै माइनस गरेर R two plus R three गरेर चाहिँ आर वान आउँछ, यसको भ्यालु जेरो आउँछ भनेर चाहिँ मैले यहाँ देखेँ। अब देखेँ भने चाहिँ त्यो जेरो बनाइहाल्ने कि त्यसलाई सिम्पल कन्सेप्ट है त, अलिकति सरल बनाउँछ यो कन्सेप्टले। अब के गर्नु पऱ्यो त भन्दाखेरि B square plus C square गरौँ, अनि त्यसरी माइनस गर्ने भने अनि केलाई जोड्ने त यो रो टूलाई रो थ्रीलाई जोड्ने भनेपछि B square plus C square. अब यो दुइटा क्यान्सल भयो भने जेरो भएन, भयो नि, हो त्यस्तै गर्ने। अब यहाँ पनि त्यही हुने भयो, ए स्क्वायर हुने भयो, माइनस हुने भयो, अनि त्यसपछि दुइटालाई जोडेपछि के हुन्छ C square plus A square plus C square हुने भयो, यति हुने भयो। अनि त्यस्तै गरी त्यहाँ पनि त्यही त हुने हो, ए स्क्वायर माइनस अनि त्यसपछि दुइटालाई जोडिदिने होइन, B square plus A square plus B square हुने होइन, यति भयो। यति भइसक्यो। अब यति भइसक्यो भने चाहिँ अब हामीले सेकेन्ड रो अरूको भ्यालु त केही गर्ने नै भने छैन, केही गर नै भने छैन, एज it is आएको छ त्यो अरू भ्यालु त होइन। लु यति भयो। यति भइसकेपछि अब हामी यहाँ के गर्छौँ त भन्दाखेरि अलिकति माथि के गर्छौँ, भ्यालुहरू हालिदिन्छौँ। अब केही नै गर्ने होइन कि यो भ्यालु यहाँ के के छ यो सब चाहिँ माइनस प्लसलाई गरेर होइन, काटकुट गरेर छ्याटछुट गरेर होइन टक्क के लेख्छौँ त भन्दाखेरि यो क्यान्सल भएर जेरो भइहाल्यो। गर्नु होला है, लामो चाहिँ किन गरिरहने। अब यहाँ आउँदाखेरि माइनस टू सी स्क्वायर आउँछ, यहाँ आउँदाखेरि के हुन्छ माइनस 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 भनेपछि माइनस टू बी स्क्वायर आउँछ, यति आउँछ। अरू त एज it is रह्यो होइन भ्यालु त, ए स्क्वायर रह्यो अनि यहाँ बी स्क्वायर होइन, अनि यहाँ सी स्क्वायर रह्यो, यहाँ सी स्क्वायर रह्यो, यहाँ A square plus B square, यतिसम्म पुग्यो। यतिसम्म आयो हाम्रो भ्यालु। यहाँबाट हामीले यति माइनसले भित्र मल्टिप्लाई गर्यो अनि त्यसो गर्दाखेरि त्यहाँ बचेको चिजहरूलाई लेख्यो है त। अब यति गर्यो। यति गरिसकेपछि अब अर्कोमा के गर्न सकिन्छ त भन्दाखेरि अब हामीले अर्को स्टेपमा के गर्न सकिन्छ, अब भनेको हाम्रो डिटर्मिनान्ट निकाल्ने हो क्या, डाइरेक्ट डिटर्मिनान्ट निकाल्ने हो। अब कसरी निकाल्छौँ त भन्दाखेरि अब सुरुको यसको भनेपछि हाम्रो म्याट्रिक्समा साइन कन्भेन्सनमा के हुन्छ त भन्दाखेरि plus minus plus three into थ्रीमा सबैमा हुन्छ। ल यही टर्ममा जानु, प्लसबाट स्टार्ट गर्नु, माइनस अनि ठ्याक्कै उ गर्नु के अल्टरनेट गरिदिनु, plus minus plus minus plus minus plus minus plus minus plus गर्दै जानु। हामीलाई अहिले यतिसम्म चाहियो साइन कन्भेन्सन भनेपछि। अब हामीले रोलाई यहाँ के अरे रोलाई एज it is मानेर हामीले गर्नु छ डिटर्मिनान्ट भनेपछि अब हामी के गर्छौँ त भन्दाखेरि यो रोलाई भनेपछि यहाँ सुरुमा प्लस अनि यसको लागि के हुने भयो माइनस हुने भयो, अनि यसको लागि के हुने भयो प्लस हुने भयो है। हामीले यो नोट आउट गरौँ। अब गरिसकेपछि सुरुमा जेरोको डिटर्मिनान्ट भनेको जेरो नै हो नि होइन। जस्तै तपाईँले जेरो गर्नुभयो, बच्यो के त यसको डिटर्मिनान्टमा हुन्छ कि टी सेट यस्तो के टी गर्नु के, ल टीलाई यसरी मेट्ने गर्नु कि त्यो जेरोको निकाल्दाखेरि जो गर्दा नि टी सेपलाई चाहिँ मेटेर अरू बाँकी भएकोको डिटर्मिनान्ट निकाल्दिनँ। हाम्रो जुन टू इन्टु टूको निकाल्थ्यो त्यसरी नै निकाल्दैन। ल त्यति है त। यो भनेको जेरो इन्टु जेरो भने जेरो त हो नि, यसको कुनै निकाल्नै परेन नि यो त होइन। अनि सुरुको साइन के हुन्छ प्लस हुन्छ, त्यो प्लस भइहाल्यो। अब सेकेन्ड भनेपछि यसको आयो भनेपछि साइन हाम्रो के हुन्छ माइनस हुन्छ। माइनस भनेपछि यहाँ हाम्रो भ्यालु के छ सी स्क्वायर छ। भनेपछि अब यसको पो डिटर्मिनेन्ट आयो त। टी मेट्ने भनेपछि बच्यो चाहिँ के? बी स्क्वायर सी स्क्वायर। अनि यता के हो चाहिँ? B square A square plus B square। यति बच्यो। अब यति बच्यो। अब अर्को टर्मको आयो फेरि, त्यसको के हुन्छ? प्लस हुन्छ। अब यहाँ के छ? टू माइनस बी स्क्वायर छ, माइनस टू बी स्क्वायर छ। भनेपछि अब हाम्रो त्यति मेटेर अब आउँछ चाहिँ के त? बी स्क्वायर आउने भयो। अनि त्यसपछि C square plus A square हुने भयो, सी स्क्वायर हुने भयो, सी स्क्वायर हुने भयो। यति भयो, त्यसको पनि आयो। अब हामीले अगाडि के गर्छौँ त भन्दाखेरि अब चाहिँ के गर्छौँ त हामीले? अब चाहिँ त्यही भित्रको डिटर्मिनेन्ट निकालिदिने। Plus minus plus plus minus minus के हो? सी स्क्वायर प्लस भयो। अनि त्यसपछि हाम्रो अब काम भनेको डिटर्मिनेन्ट निकाल्ने भने चाहिँ अब मल्टिप्लाई गर्दा के हुन्छ? एकछिन, A square B square plus बीको हुने भयो, होइन? अनि त्यसपछि माइनस के हुने भयो? सी स्क्वायर बी स्क्वायर हुने भयो। यति भयो। यसको अगाडिको भ्यालु यति आयो, पछाडिको माइनस टू बी स्क्वायर हुने होइन, टू बी स्क्वायर हुने भयो। अनि त्यो गर्दाखेरि के हुने भयो? भित्र मल्टिप्लाई गर्दाखेरि B square C square minus के हुने भयो? के हुने भयो हाम्रो? Minus C four plus A square plus, oh sorry, A square C square हुने भयो। यति भयो। यति भयो भने चाहिँ अब त्यहाँ हामीले मल्टिप्लाई गर्नु पऱ्यो। टु सी स्क्वायर हुने भयो। यहाँ केही हुन्छ? हुँदैन। केही हुँदैन भनेपछि काटिने मतलब भन्न खोज्यो। ल, एज it is रहन्छ, बी स्क्वायर यति रह्यो। अनि त्यसपछि यहाँ minus two B square हुने भयो। अनि त्यसपछि यहाँ माइनसले भित्र मल्टिप्लाई गरिदिउँ, सी स्क्वायर हुने भयो, सी फोर हुने भयो। अनि त्यसपछि minus minus A square C square हुने भयो, होइन? यति हुने भयो। यति भयो। यति भइसकेपछि अब हामीले के गर्छौँ त भन्दाखेरि एले भित्र मल्टिप्लाई गर्छौँ, यसले पनि भित्र मल्टिप्लाई गर्छौँ। अब भित्र मल्टिप्लाई गर्दा A square B square C square plus two C square B four minus two C four, अनि त्यसपछि के हुने भयो? बी टू यस्ता हुने भयो। अनि यता माइनस गर्दा टु बी फोर, अनि त्यसपछि सी स्क्वायर प्लस हुने भयो, माइनस माइनस, अनि two B square C four हुने भयो। अनि त्यस्तै गरी minus plus minus minus plus हुने भयो। प्लस भनेको two A square B square C square हुने भयो। यति भयो। यति भइसकेपछि अब यहाँ क्यान्सल हुने टर्महरू हुन्छ। के हुन्छ? सी टू भनेपछि कुन कुन भयो? सी टू भनेपछि फोर, यो एउटा, अनि यहाँ फोर, यो काट्यो काट्यो, क्यान्सल भयो। कपीमा चाहिँ नलेख्नु होला है काट्यो भनेर। यति क्यान्सल भयो। क्यान्सल भयो भने चाहिँ यो दुईवटा टर्म बाँकी रह्यो भने चाहिँ दुइटै पोजिटिभ छ, सेम छ भने चाहिँ जोडिने भयो। Two A square B square C square plus two A square B square C square हुने भयो। अब four A square B square C square हुने भयो। हाम्रो के छ त फाइनल एन्सर? यो निकाल्नु थियो भने चाहिँ हाम्रो प्रुफ भयो, प्रुफ भयो। अब अरू पनि यस्तै गर्नु होला। मेन कन्सेप्ट भनेको मैले अगाडि भनिहालेँ, त्यो त्यहीद्वारा गर्नु होला, सकिन्छ, केही छैन।